वैज्ञानिक समाजवादतर्फ उन्मुख हुनुपर्छ भन्ने सबैको धारणा रहेको देखिन्छ। अथवा हाम्रो लक्ष्य, अबको लक्ष्य भनेको सामन्तवाद ढालिसकेपछि हामी वैज्ञानिक समाजवादतिर जाने अथवा समाजवादतिर जाने भन्ने सबै कम्युनिस्टहरूको चाहिँ लक्ष्य उद्देश्य रहेको छ। त्यो लक्ष्य उद्देश्य पुरा हुने सन्दर्भमा हामी नेपालको वस्तुगत अवस्थालाई हेर्दाखेरि हामीले कसरी यसलाई अनुभूति गर्न सक्छौँ भने यो अन्तर्राष्ट्रिय पुँजीवाद यो एउटा कम्युनिस्टहरूले भन्ने गरेको साम्राज्यवादमा विकसित भएको छ र उसको अवस्था एउटा चाहिँ दलाल पुँजीवादी ढङ्गबाट आज साम्राज्यवाद विकास हुँदैछ। र यसरी हेर्दाखेरि विश्वको राजनीतिक पानी ढलो त्यो साम्राज्यवादको पक्षमा, त्यो चाहिँ अथवा पुँजीवादको पक्षमा, अहिलेको पुँजीवादको पक्षमा अथवा दलाल पुँजीवादको पक्षमा त्यो विश्वको पानी ढलो देखिन्छ। त्यसरी हेर्दाखेरि नेपालमा त्यसको प्रभाव अवश्य नै परेको छ र नेपालको पुँजीवाद, आजको नेपालको पुँजीवाद भनेको दलाल पुँजीवाद नै हो। यसको चरित्र भनेको दलाल पुँजीवाद नै हो। र आजको सत्ता, त्यो दलाल पुँजीवाद आज नेपालको सत्तामा चाहिँ आसीन छ। त्यसको विरुद्धमा हामीले आन्दोलनलाई गोलबद्ध गर्न सकेनौँ भने, आन्दोलनलाई सशक्त बनाउन सकेनौँ भने हामीले समाजवादी क्रान्तिलाई अगाडि बढाउन सक्दैनौँ। त्यस कारण यो एउटा गम्भीर वैचारिक प्रश्न हो। मैले अलिकति जोड्न के खोजेको हो भने यो मार्क्सवादको सन्दर्भमा मार्क्सवाद हामी यो स्तरमा आएका सबै साथीहरूलाई मार्क्सवादको बारेमा लगभग ज्ञान हामीहरूलाई अवश्य नै छ। संसारलाई बुझ्ने मात्रै होइन, मुख्य कुरो संसारलाई बदल्ने कुरा हो। हामीहरूले नेपाली समाजलाई बुझ्ने कुरा मात्रै होइन, मुख्य कुरा नेपाली समाजलाई बदल्ने कुरा हो। त्यसकारणले नेपालको पुँजीवादी वर्ग चरित्रलाई बुझ्ने कुरा मात्रै होइन, अथवा नेपालको चाहिँ वर्गीय अवस्था अथवा वर्ग विश्लेषणलाई सही ढङ्गले बुझ्ने कुरा मात्रै होइन, मुख्य कुरो त्यसलाई बदल्ने कुरा हो। त्यसकारणले त्यो मार्क्सवादले सिकाएको विषयलाई आत्मसात गर्दै हामी अगाडि बढ्ने सन्दर्भमा जे विषयवस्तुहरू यसले प्रस्तुत गरेको छ त्यसमा लगभग सबै कम्युनिस्ट पार्टीहरूको विमति होला जस्तो मलाई लाग्दैन, किनभने हाम्रो लक्ष्य उद्देश्य समाजवाद हुँदै हामी साम्यवादमा जाने नै हो। त्यसकारण यो कार्यपत्रले उठान गरेको यो विषयहरू त्यो हिसाबले, त्यो सन्दर्भको हिसाबले, त्यो मार्क्सवादी दृष्टिकोणको हिसाबले एउटा महत्त्वपूर्ण वैचारिक सवाल हो भन्ने मलाई लाग्छ। र मार्क्सवादले के भनेको छ भने यो मार्क्सवादको सार सर्वहारा वर्गको नेतृत्वमा कम्युनिस्ट पार्टीको निर्माण एउटा महत्त्वपूर्ण प्रश्न हो। सर्वहारा वर्गको नेतृत्वमा कम्युनिस्ट पार्टीको निर्माण, कम्युनिस्ट पार्टीको नेतृत्वमा क्रान्ति र सर्वहारा वर्गको अधिनायकत्वमा समाजवाद हुँदै साम्यवादसम्म पुग्ने, वर्गविहीन समाज निर्माण गर्दै मानव समाजको निर्माण गर्ने, वर्गविहीन मानव समाज, वर्गविहीन समाजबाट मानव समाजको निर्माण गर्ने, यो मार्क्सवादको सारलाई हामीले गम्भीरतापूर्वक आत्मसात गर्न आवश्यक छ। र मैले यहाँ जोड्न खोजेको विषय के हो भने मैले अलिकति यो शोषण र वर्ग सङ्घर्षको बारेमा योभन्दा पनि अगाडि म के भन्न चाहन्छु भने विश्व दृष्टिकोणको निर्माणको सवालमा अब यो सामान्यतया सामान्य ढङ्गबाट हामीहरूले यस्ता थुप्रै छलफल र अन्तर्क्रिया गरेका छौँ।
र यसको लक्ष्य भनौँ न, यो आजको यो अन्तर्क्रियाको लक्ष्य उद्देश्य यो हामी नुवाकोटमा क्रान्तिकारीहरूको चाहिँ भेला भएर अथवा चाहिँ विभिन्न विचार समूहहरू मान्ने व्यक्तिहरूको भेला भएर हामीले मार्क्सवादको बारेमा अथवा मान्छेबाट मान्छेमाथि हुने उत्पीडनलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने सवालमा जुन एउटा बहस हामीले गरेका छौँ, त्यो बहसको मुख्य प्रश्न भनेको विश्व दृष्टिकोण निर्माण गर्ने कुरा हो। सर्वहारा वर्गको विश्व दृष्टिकोण निर्माण गर्ने कुरा हो। यो सामान्य कुरा होइन। मान्छे को कुन पार्टीमा रह्यो भन्ने सवाल होइन। सवाल भनेको मान्छेद्वारा मान्छेमाथि हुने उत्पीडनको अन्त्य कसरी गर्न सकिन्छ भन्ने सवाल चाहिँ मुख्य कुरा हो। पद भनेको कुरा, पार्टी भनेको कुरा त्यो पछाडिका कुरा हुन्। हामीहरूले हेऱ्यौँ, हिजोको आन्दोलनहरू हेऱ्यौँ, 7 सालमा पनि जनताले नेपाली काङ्ग्रेसको सशस्त्र आन्दोलनलाई सहयोग गरेकै हुन्। 36 सालमा, 46 सालमा पनि जनताको सहयोग भएकै हो। 52 सालमा पनि जनयुद्धमा जनताको व्यापक सहभागिता भएकै हो। 62 63 सालमा पनि जनताको व्यापक सहभागिता भएकै हो। त्यो जनताको मुक्तिको लागि उठाएको प्रश्नहरूमा जनताको व्यापक सहभागिता रह्यो। तर हामीहरूले 7 सालको आन्दोलनबाट मान्छे सन्तुष्ट भएनन्। 36 र 46 जन्मियो, 36 र 46बाट पनि मान्छेहरू सन्तुष्ट भएनन्। 52 जन्मियो, 52 र 63ले एउटा उपलब्धि प्राप्त गर्यो, त्योबाट पनि सन्तुष्ट भएन भने हाम्रो इच्छा र आकाङ्क्षाले समाज रहँदैन, समाज अगाडि बढ्छ, क्रान्ति अगाडि बढ्छ अथवा आन्दोलन अगाडि बढ्छ। यदि समस्याको समाधान भएन भने जनता त्यत्तिकै बस्दैन। हामीले नेतृत्व नगरे पनि कुनै शक्तिले नेतृत्व गर्छ, त्यसको सेवा मार्क्सवादीहरूले गर्नुपर्छ, त्यसको पक्षमा मार्क्सवादीहरूले वकालत गर्नुपर्छ। त्यसकारणले मुख्य सवाल भनेको, मुख्य बुझ्नुपर्ने विषय भनेको यो यसको समग्र विषय भनौँ न, यो अन्तर्क्रियाको समग्र विषय चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ मान्छेद्वारा मान्छेमाथि हुने सबै खालको उत्पीडनको अन्त्य गर्नको लागि अहिलेको अवस्था अनुसार, अहिलेको युग अनुसार हाम्रो शक्तिको पनि रक्षा गर्दै, शक्ति सन्तुलनहरू, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनहरूलाई पनि हेर्दै हामीहरूले हाम्रो कुरालाई अगाडि बढाउने कुरा अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। यो सवालको हिसाबले हेर्दा पनि म यसलाई चाहिँ एउटा महत्त्वपूर्ण छलफलको विषयको रूपमा मैले यसलाई लिएको छु, आत्मसात गरेको छु।